बाराको बैरियापुर स्थित गढिमाई मन्दिर क्षेत्रमा 1 मङ्सिरदेखि सुरु भएको छ गढीमाईको मेला। प्रत्येक 5 वर्षमा आयोजना गरिने मेलाले नेपाल र भारतमा मात्र नभएर संसारभर नै चर्चा बटुल्ने गरेको छ। मनोकामना पुनः पूरा हुने आकांक्षाले एकै पटक सबैभन्दा बढी बलि दिइने मेला पनि भएकाले यसबारे अन्तर्राष्ट्रिय मिडियामा पनि हरेक पटक चर्चा हुने गरिएको पाइएको छ।
एकैछिन सर, हामी मिडियाबाट है। हो।
बितेका केही दिनमा Newsweek, United News of India, Times of India, Gulf Times र ढाका ट्रिब्युनले गढीमाईका बारेमा लेखेका छन्। United News of India, Times of India, Gulf Times र ढाका ट्रिब्युनले पनि बलि नदिन अभियन्ताको दबाव आशयका रिपोर्ट छापेका छन्। न्युजविकले भने गढीमाईलाई संसारकै सबैभन्दा ठूलो पशु बलि दिने मेला भनेको संज्ञा दिएको छ।
भिड बढ्ने क्रममा जारी छ।
न्युजविक पत्रिकाका अनुसार सन् 2009मा अहिलेसम्मकै धेरै पशुहरूको बलि करिब 5 लाख दिएको थियो। तर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दबावका कारण यो संख्या सन् 2014मा घटेर 30,000 हुन पुग्यो। सन् 2015मा गढीमाई मन्दिर व्यवस्थापनले अब उपरान्त पशु बलिमाथि प्रतिबन्ध लगाउने घोषणा गरेको थियो। तर मङ्सिर 17 र 18 गते पशु बलि दिइनेछ कि छैन भन्ने अझै स्पष्ट हुन सकेको छैन। तथापि व्यवस्थापनले लगाएको प्रतिबन्ध मन्दिर वरपर मात्र लागू हुने भनिएको छ र मन्दिर बाहिर हुने बलिको विषयमा व्यवस्थापन जिम्मेवार हुने छैन। हालैका दिनहरूमा नेपालको सर्वोच्च अदालत र विभिन्न मन्त्रालयहरूले बलिका विरुद्ध आवाज उठाउने गरेका छन्।
गढीमाईको मन्दिर अगाडिको यो भिडभाड हो।
हालका दिनहरूमा अभियन्ताहरूले प्रधानमन्त्रीलाई नै चिठी लेखेर यो विषयमा केही गर्न आग्रह गरेका छन्।
भक्तजन
हुन त सोसाइटी इन्टरनेसनल र एनिमल इक्वालिटीले मेलाका अवधिमा विभिन्न कार्यक्रम गर्दैछन्।
अलिक छोटो गर न, होचो गर।
नेपाल भारत सीमामा अधिकारीहरूसित मिलेर अभियन्ताहरूले भारतबाट आउने पशुलाई नेपाल छिर्न नदिने बताएका छन्। नेपालमा बलि दिइने 70% पशु भारतबाट आउने गरेको बताइएको छ।
सजिलो हुन्छ।
नेपाली उनीहरूले नेपाल मेला भर्न आउनेहरूलाई पनि बलि दिन पशु ल्याउनुको सट्टा फूल र मिठाई ल्याउने प्रेरित गर्दैछन्। उनीहरूको स्थानीय रेडक्रससित मिलेर भक्तजनहरूलाई पशुको रगत चढाउनुको सट्टा आफ्नै रगत दान गरेर देवीलाई चढाउन पनि भनिरहेको जनाइएको छ।